दर्शकहरू, सामाजिक सञ्जालमा लगाएको प्रतिबन्ध खोल्नेदेखि सुशासन, पारदर्शी तथा जवाबदेही सरकार, भ्रष्टाचार अन्त्य लगायतको माग गर्दै भदौ 23 गते जेनजी उमेर समूहका युवाहरू सडकमा उत्रिए। देशमा वर्षौंदेखि जरा गाडेको विकृति विरुद्ध उनीहरूले उठाएको मागमा समाजका सबै तबकाको साथ पनि रह्यो। आन्दोलनको समर्थन गर्नेमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही, विवेकशील साझा पार्टीकी नेत्री रन्जु दर्शना, पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ लगायत पनि सामाजिक सञ्जाल बन्दको विरोध गर्दै उनीहरूको पक्षमा उभिए। त्यस्तै हरिवंश आचार्य, दीपकराज गिरी, स्वस्तिमा खड्का, प्रियङ्का कार्की, निश्चल बस्नेत, प्रकाश सपुत, करिश्मा केसी, सलोन बस्नेत, इभा गिरी, इष्टु कार्की लगायतका सेलिब्रिटीले पनि जेनजीको प्रदर्शनमा समर्थन जनाए। तीमध्ये विशेष गरी डिजिटल प्लेटफर्म मार्फत चर्चा कमाएका करिश्मा केसी, इभा गिरी, इष्टु कार्की लगायत अन्य धेरै सेलिब्रिटीहरू भदौ 23 गतेको आन्दोलनमा सामेल हुन पुगेका थिए। तर त्यो आन्दोलन उनीहरूको सोचे जस्तो आन्दोलन शान्तिपूर्ण हुन सकेन। आन्दोलनमा अश्रु ग्यास र पानीको फोहोरासँगै प्रहरीले गोली पनि चलाए। 23 गतेको प्रदर्शनमा 21 जना युवाकोले ज्यान गुमाए, जसका कारण प्रदर्शनको दोस्रो दिन अर्थात् भदौ 24 गतेको आन्दोलन थप अराजक बन्यो। 24 गते संसद भवन, सिंहदरबार लगायत सरकारी भवन, निजी तथा व्यावसायिक प्रतिष्ठानमा आगजनी र तोडफोड समेत भयो। आगजनी र तोडफोडका क्रममा देशका गहनाको रूपमा परिचित तिनै सेलिब्रेटी मध्ये दीपक राज गिरी, अमन प्रताप अधिकारी, स्वस्तिमा खड्का, निश्चल बस्नेत भने विवादमा तानिएका छन्। नायिका खड्काले शङ्काको घेरामा रहेका सुदन गुरुङको हामी नेपाल नामक संस्थामा संलग्न रहेको चर्चा पनि भइरहेको छ। यद्यपि उनले देशमा विपद परेका बेला सफा मनले सक्दो सहयोग मात्रै गरेको स्पष्टीकरण दिँदै आएकी छिन्। त्यस्तै समाजमा क्षणभरमै प्रभाव पार्न सक्ने क्षमता राख्ने कलाकार मध्येका एक बस्नेतले संसद भवन तोडफोड र आगजनी गर्दै गर्दा त्यही उपस्थित भएर भिडलाई धन्यवाद दिएको भिडियो यति बेला सामाजिक सञ्जाल टिकटकमा भाइरल बनेको छ। उक्त भिडियोले लुट लगायतका विभिन्न हिट फिल्मबाट दर्शकको मन जितेका निर्देशक बस्नेत पनि विवादमा तानिएका छन्। संसद भवन गेट अगाडि खिचिएको उक्त भिडियोमा उनले भनेका छन्, नयाँ युगको सुरुवात हो यो, जेनजी पुस्ताले गरेर देखाएको छ, अरू पुस्ताले गर्न नसकेको अब तपाईहरूले जसले देश बना भनेर रोज्ने हो नि त्यही हुन्छ। यद्यपि बस्नेतले फेसबुक मार्फत स्पष्टीकरण दिँदै भनेका छन्, मैले कतै पनि ढुङ्गा हानेको, आगजनी गरेको प्रमाणित गर्नुहोस्, मलाई जे सजाय दिए पनि भोग्न तयार छु। प्रमाण खोज्दा म ढुङ्गा हान्दै थिएँ कि रोक्दै थिएँ स्पष्ट हुन्छ, त्यसैले कृपया ममाथि छानबिन गर्न आग्रह गर्दछु। सोही दिन अब बानेश्वरमा भेटौँ भन्दै पोस्ट हालेका अर्का कलाकार दीपकराज गिरी पनि विवादबाट अछुतो रहेनन्। आन्दोलनका क्रममा भएका अराजकतामा कलाकार गिरी पनि संलग्न देखिएको भन्दै अहिले सामाजिक सञ्जालमा आलोचना र विरोध भइरहेको छ। यद्यपि गिरीले फेसबुक मार्फत स्पष्टीकरण दिँदै नेपालका हरेक परिवर्तन सम्बन्धी आन्दोलनलाई समर्थन गरे झैँ यसलाई पनि समर्थन गरेको बताएका छन्। उनले लेखेका छन्, आफू पहिला कुरा त के सत्य हो भने नेपालका हरेक परिवर्तन सम्बन्धी आन्दोलनलाई समर्थन गरे झैँ यसलाई पनि समर्थन गरेकै हो। यदि त्यो अपराध हो भने अपराध त भयो नै। अहिले डन डाइरेक्टर भनेर चिनिने अर्का सेलिब्रिटी अमन प्रताप अधिकारी पनि विवादमा तानिएका छन्। संसद भवनमा आगजनी हुँदै गर्दा खिचिएको उनको भिडियो अहिले भाइरल भइरहेको छ। भिडियोमा उनले मुख छाड्दै देखिस जल्यो तेरो देश भनेको समेत सुन्न सकिन्छ। नेपाल चलचित्र तथा सांस्कृतिक प्रतिष्ठानले हालका दिनमा जेनजी आन्दोलनमा सहभागी कलाकारहरूलाई लक्षित गरी भइरहेको चरित्र हत्या र अपराधीकरणको प्रयासको विरोध समेत जनाएको छ। प्रतिष्ठानका अध्यक्ष केपी पाठकले शुक्रबार जारी गरेको विज्ञप्तिमा चलचित्र क्षेत्रका प्रतिष्ठित कलाकारमाथि सामाजिक सञ्जाल र राजनैतिक मञ्चहरूबाट नियोजित रूपमा गरिएका बदनाम अभियान र धम्कीपूर्ण टिप्पणीप्रति गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ।